हाई, नमस्ते। लु मेरो प्रिय मित्रहरू, अब चाहिँ दुईजना हामी दिदीहरू आइसकेको छौँ है। आज चाहिँ विशेष यो थुक्पा हो। यो थुक्पामा चाहिँ अन्डा, यो के भन्छ सोयाबिन, अनि त्यसपछि गोरुको मासु बिफको, अनि अग्रम बग्रम मिक्स माक्स है। अनि चाहिँ यसको अग्रम बग्रम भइहाल्यो। यो चाहिँ यसमा चाहिँ के भन्छ अमिलो अनि हल्का अलिकति बोइल, अनि त्यस पछाडि खोर्सानी अनि अमिलोको लगाएको छु है। अब काम गर्ने मान्छे मोटाउनु परिहाल्यो, खानु परिहाल्यो। अनि यो चाहिँ उयो भइहाल्यो, के भन्छ यो
लेमन हाल्नुपर्छ।
हालेको छु, अलि लागेन भने फेरि लगाउन तिमी। ल कान्छी किन ढिलो समयमा आएको, आज मात्रै आयो, धेरै भिडियो देखेन भने यसो भनिदेऊ न उहाँहरूलाई। म काम कार्यमा व्यस्त छु अनि म मोटाउँछु भात खाँदा।
दिदीसँग
बसेर खायो भने धेरै मोटाउँछु, धेरै खान्छु, त्यही भएर अलिकति मेन्टेन गर्नुपर्छ। थोरै खान्छु भनेर बस्छु तर धेरै खान्छु भनेर भन न उहाँहरूलाई। त्यही भएर चाहिँ म अनि अब यो चाहिँ म त हात लाउँछु, सुक्खै छ है, सब्जी लाउनु पर्दैन। यसमा नुन लगाएर मैले अलिअलि लगाएर मैले यसरी लगाएर खाऊँ भनेर आज चाहिँ। ल अलरेडी यसमा सुप त छ है, फेरि यसको हड्डीको सुपहरू यहाँ छ दामी। लु बेसरी लु खाऊ त तिमी पर है। ल तिमीलाई यहीँ छ क्या, मजाले पिरो छ, टिमुर पनि लगाएको छु, लागेन।
के गरेर बनाउनु पऱ्यो?
म बनाइहाल्छु नि, यो खान्छु मात्रै भन न। ल अमिलो सबै कस्तो अलि ल ल अलि
धेरै पिरो होला नि त।
पिरो खान्छ हामी त धेरै। ल लु खाऊ।
धेरैको चाहिँ नहाल्नु, अहिले पिरो भएर खान सक्दैन।
अमिलो हुन्छ क्या, त्यो भएर दामी हुन्छ यो। ल ल मैले अचार यो लगायो नि। ल सुप पनि कस्तो भएछ?
दामी।
नुनहरू कस्तो भएछ? ठिक छ? पिरो अमिलो ठिक छ होला। तिम्रो लाग्नु लगाऊ, त्यहाँ लागेछ नि नुन भनेर त्यो टोक्री पनि बोकेर लिएर आएको। वाउ। अमिलो ठिकै भएछ है, मिठो भएछ।
यो अचार कस्तो मिठो भयो
हो। ल हातले लगाइदिएको चम्ची लिएर खाइदियो होस्। त अचार त दामी पो भएछ हौ। ल ल दिदी। भोक लागेर के गर्नुभएछ तिमी?
ढल्न लागेको।
उता फेरि बेहोस भइहाल्छ नि अलिकति, अलिक अलिक दुई चार चम्चा खान्छ अघाउँछ। अनि फेरि अघाउँछ भने धेरै हुन्छ अनि सबै खानुपर्छ मैले फेरि होइन।
तर खोर्सानी टोकौँ न हौ।
हो अकबरे पख अकबरे खोर्सानी खाने अरे, अकबरे खोर्सानी यहाँ छ चम्ची। फेरि जुठो लाग्यो भन्नु होला, जुठो चाहिँ होइन यो एकदम मुनिको। ल कति म नि एउटा टोके चाहिँ गरौँ नि त, अमिलो लाग्छ। ल ल खोर्सानी लगाइदियो अकबरेको, मलाई एउटा लगाएँ यहाँ। मलाई त कस्तो मिठो भयो।
मलाई पनि मिठो भयो नि, मिठो भएको त।
तर पिरो छ नि तिम्रो त। स्कुटर खाऊ।
एकदम आत्ते जस्तो गरेर खाइदिएर भोक लाग्यो बिस्तारै।
छेउबाट खाँदैछ, अब अघाउँदै आउँछ नि सुन। अन्त अघाउँदै आउँछ त्यहाँबाट।
अन्त थुक्पा त मिठो लाग्छ मलाई, बेसी मन पर्छ थुक्पा, मोमो, पानीपुरी।
अस्ति मैले पोर्चुगल जाँदाखेरि उसले बनाउँदा आउँदैन नि त थुक्पा पानीपुरी, मैले पनि बनाएर अलिकति बाटोको लागि खानुलाई लगेँ अनि उसलाई राखिदिएको। भिडियो कल गरेर खायो कि खाएन सोध्नु पर्ने, अनि त्यसरी खायो तिमीलाई है, न त के को कुहिएर लिएर खाऊ के खाऊ भनेर अनि लिएर खाँदै थियो, आधी खाएछ आधी चाहिँ कुहिरहेको थियो फ्रिजभित्रै।
त्यहाँदेखि त मैले त खाँदै खाइनँ।
पकाएर पनि खानु चलन छैन नि त उसो।
भोक लाग्यो भने त खाइन्थ्यो, अब भोकै लागेन।
बाहिर खाएर आउँछ नि, त्यही भएर कस्तो मिठो भएको अचार लगाइदिउँ।
रामेन खाएँ, ससेज खाएँ एक दिन।
ए हो, रामेन ससेज खाँदै थियो। अनि एक दिन त बेसरी फोन गरेँ उहाँबाट, उसलाई सिबे साग ल्याइदिनु पर्यो भनेर। म चाहिँ उहाँ त भक्कु सिबे साग खाएँ, मैले अस्ति पनि भिडियोमा भनेको छु है, भक्कु खाएँ। मेरो त के केहरू सामान नहराएको भए त म त राम्रो सिबे साग खाएको थिएँ, तिन सक गर्नुहुन्थ्यो होला तपाईँहरू त। अनि पाएन नि त, कति ठाउँ खोजेँ पाएन, टाढो टाढो गयो खोजेँ पाएन कि, मैले ल्याउनु दोकानमा। अनि सिबे साग पाएन है कान्छी, लो अब यो रायोको साग र अग्रम बग्रम मात्रै ल्याउँछु। उता चाहिँ रायोको साग चाहिँ केजीबाट पाउँछ कि, अनि 1 केजीमा त धेरै हुन्छ नि त, तिन थाक जस्तो पुग्छ। यहाँ त अनि केजी सिस्टम छ नि, यत्रो मुठालाई नै 3 रुपियाँ 4 रुपियाँ परिहाल्छ। अनि एक सागमा सकिहाल्छ। अनि उताबाट गएको बेलामा किन त्यसै खाली लगेज लिएर आउने भने म सागहरू चाहिँ प्रायः बोकेर आउँछु कि पहिलाबाट नै। अनि छैन भनेर फोन गरेर उसलाई भन्नु पऱ्यो भनेर भनेको, फोन आन्दा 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 भरे त के गर्दो रहेछ, सब भिडियो कल गरेर सब छरपष्ट पारेर चाहिँ भुइँभरि मेकअप पो बाँकी थियो है, कपाल सपाल कुर्ली सुर्ली बनाइहालेछ मिसिन लगाएर। बेसी जाँड चाहिँ लाग्ने है। अनि फोन सोन त छैन उठाउनु, छैन फोन सोन त। मेरो बोल्दै त। अब
कति मिठो भएको है।
अझ नि उठेर आउँदाखेरि बिस्तारै उताको रुमबाट उठेर यता आउँदा मेकअप गर्दै होला भनेर त झन् गरेन, सिधै त पोको अझ पानी परेछ नि त बेसरी।
पानी परेछ।
सिधै भित्र उस्तो भोक लाग्यो लागेन भने उताबाट सोध्ने मेसेज गरेर, अब भोक लाग्यो भनेपछि आएर पकाउने हो कि म चाहिँ। अनि अब चाहिँ जाँदा चाहिँ मेकअप सेकअप गर्दै होला भनेपछि पकाएर यसो यसो गर्नु, उसको त बानी नै हो नि त, खालि मेकअप गर्ने, एकदमै हिरोइनी बन्न पर्ने कि उसलाई चाहिँ। आज त अब त पोको परिहाल्छ भाइ, जाड भयो आज चाहिँ।
मेरो बोल्ने क्षमता छैन।
तर कान्छा आज यो अचार कस्तो गरेको नि, प्लस पोइन्ट।
अमिलो, पिरो, टक्क मिसाएर।
लगाइदिनु लागि ल, अलिकति खबर नभएको खाने भए।
नाइ, नाइ।
ल, कस्तो माथिबाट लगाइदिएको भन्नु होला फेरि, यसो क्यामेराले पनि देखोस् भनेर। मिठो भएको है अचारमा त, च्याट्ट अमिलो। अब त धेरै फेरि पिरो खाने भएर हौ, अकबर पनि टोकेको। प्याज लगाइदिउँ? ल, खाऊ। राम्रो हुन्छ। प्याज पनि भैटेरै खाने हो फेरि। ल, हातै लगाइदिएको दिदीले त, ल।
हातले त लाउनु।
सजिलो क्या। ल, नेपाली हो, नेपाली। ल, चम्ची त लिएको छु। फेरि अघि नै प्याज लगाउँदा प्लात्तै भइहाल्छ क्या तातो सुपले। प्लात्तै भएको त। आज त किन हो, ए भएछ त हौ।
तिम्रो अचारले त्यो उसले के?
अनि सुकुटै माथि फ्राई गर्ला हो। यो चाहिँ बिफको है खाँचो। खोर्सानी खाने अहिले? वाउ, अमिलो पिरो टिमुरको सुप। वाउ जी। नखाऊ पर्दैन।
खाने?
नाइ।
चम्ची छ तिमीलाई, लौ न तिम्रो चम्ची। अनि लौ। तिम्रो भन्छ, सुप त पिरो भयो।
कति हाल्नु भएको नि?
सुपमा बसेर खान्छ है पिरो। फेरि डल्ले खोर्सानी लगाइदियो।
खोर्सानी त्यहाँ मोल्नु भएको?
अलि बाख्रा। मिठो भएको तर है। खोर्सानी नखाऊ, पिरो।
कति धेरै खायो है?
तिमीले अमिलो छैन भन्दै नि थियो, कस्तो अमिलो छ। मस्त पिरो भयो। अबुई, कस्तो पिरो। एकदम मिठो भयो तर। अकबरे खोर्सानी नलाएको त ठिक्क हुन्थ्यो नि। यो अकबरे नखाऊ त, अबुई, यत्रो अकबरे खोर्सानी। ओठ सबै पोलो। फेरि यसरी नखाइ खाए जस्तो नहुने कि फेरि के खालको। किनभने अकबरे खोर्सानी त तेजिलो हुन्छ थाहा छ नि, तर पनि। ल, सुप चाहिँ खाना यसमा धेरै पिरो भयो।
पेट डुम्नु भयो।
सुप पिउँ न। त्यस वरिपरिको गेहूँ चाहिँ सागहरू खाऊ। अब मासु यति के गर? एक दुईवटा खाऊ न तिमी। ल। खाऊ। सुँगुर खाऊ। यो केमा राख्ने हो? मिठो छ यसमा, मजाले सबै मोलेको छु। ल। सबै मोलेको छु, मिठो छ।
बिफको भएर मिठो भएको थियो है। सुकुटी मात्रै खाएर त के छ सुकुटी?
छ नि।
तिर्मी झैँ बनाइदियो पिरोले।
कति बजेको यो?
थाल अलिअलि बजिहाल्छ है, कस्तो दिमाग खराब। पहिला हामीले यसो थाल बजाउँदै खायो भने त मम्मीहरूले कुटेर एकदम मिठो भयो त। ल लिची खाऊ अब।
लिचीको पनि सिजन बिना पनि पाउँदो रहेछ।
अहिले नेपालमा पाउँछ पाउँदैन?
अहिले कहाँ पाउँछ?
नेपालमा फल्दैछ?
आँपहरू पाउने सिजन पाउँदैन।
अन्त लिची है मैले अब सिजन अनुसारको फुड खानु पऱ्यो नि।
अहिले यो सिजनै होइन, कसरी सिजन?
विदेशमा सिजन न लिजन हजुर।
ओइ रस कस्तो धेरै।
वाउ।
को खाएर मैले त टेस्टै पाइनँ। ओइ रस कति धेरै।
पहिला हामी स्कुल पढ्दा त कम्प्युटर चोर्दिन थियो यो फाराममा, चोर्नु जान्छ अहिले पनि है।
म
हामी त चोऱ्यो, म त चोऱ्यो, बेसरी चोऱ्यो। त्यतिखेर त तिमी सानै थियो, कसरी चोर्छ? अनि चोर्ने बेसरी चोर्ने अनि कुट्ने। घरमा आएपछि पापाले डङ्की डङ अब आउँछ नि त कम्प्लेन घरमा, तिम्रो छोरीले यस्तो चोर्यो यस्तो चोर्यो भनेर है। ग्रुपमै हुने साथीहरू। अन्त साथीहरू एकजनाले बिहा गरिसक्यो, एकजना इजरायलतिर कतातिर छ है। तिनीहरूलाई पनि याद आउँछ होला यस्तो चोरी गर्दा। बेस चल्छ।
कति मिठो रस है दिदी, रसिलो दाना ठुलो।
अनि फेरि कुरकुरे लप परेर केही छैन फेरि। अनि बोयफ्रेन्डसँग कुरकुरे लप, अनि बोयफ्रेन्डहरूसँग गएपछि त उनीहरूलाई त त्यसै हामीले चोरै नपर्ने, बसी मात्रै बस्नु त लिएर दिन्थ्यो।
आफ्नो
त्यो पनि याद आयो। कता पो गयो त्यो बोयफ्रेन्डहरू पनि आजकल त। अब कस्तो कस्तो जिन्दगी है।
बोयफ्रेन्डले लिएर दिन्थ्यो, बोयफ्रेन्डले लिएर दिन्थ्यो।
उमेरले गर्छ नि त। हो नि, हामी चाहिँ हेरेर बस्ने, तिनीहरूको ब्याग किताब बोकिदिने।
तपाईँहरू चाहिँ के हेरेर
अनि चौकीदार आयो, चौकीदार आयो आयो भने अनि छोरा मान्छे छोरी मान्छे कसो सक्छ, हामी त चढ्नु सक्दैन।
चौकीदार चाहिँ फेरि हाम्रो घर छेउतिर
हो हो, चौकीदार चाहिँ मेरो घर छेउको आउँथ्यो घरमा। एक नम्बर फटा हो नि त म त पहिला त, अनि बेसरी फटा, कसले भन्यो नसुन्ने है। चोर्नु जान्थेछ त रात रातितिर, एकदम फटा मान्छे।
फेरि तपाईँको बोयफ्रेन्डले देख्ला नि, हामी देखेर नि भन्नु। तपाईँको बोयफ्रेन्डले देखेर फेरि I miss you.
अनि बोयफ्रेन्ड तिमी चिनिहाल्छ नि,
छ्या।
बोयफ्रेन्ड चिनिहाल्छ। हाम्रो त फेरि सबै खुल्ला किताब हो नि त। अस्ति रिक्वेस्ट पठाएको थियो बोयफ्रेन्डले पनि,
छ्या। अनि के गर्नुभयो फेरि यसो गर्दा?
हुर्काइदिएको। बोयफ्रेन्ड पनि फेरि डेन्जर डेन्जरको त फेरि बेसरी पहिला पहिला त कुरेर बस्यो नि। तर अहिलेको जस्तो चाहिँ होइन फेरि। अहिले त कस्तो गर्नु मान्थेन थियो नि, माया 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 माया, एकदम माया चोखो। अहिले गएर त एक दुईचोटि माया गर्न थालेपछि त के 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 खोज्नु थाल्छ, के के खोज्नु थाल्छ, नमानेको त मारी पनि दिइहाल्छ आजभोलिको बोयफ्रेन्डहरूले त। तर सबै चाहिँ होइन है, प्रायः जस्तो चाहिँ त्यस्तो खालको। हाम्रो जमानामा त चोखो माया थियो। भोलि गयो
हात समाउनै बस्ने होइन क्या?
हात समाउँदैन थियो है, म लजाउँथेँ है, हात पनि समाउँदैन थियो।
समाउँदैन।
त्यस्तो हात काट्ने साट्ने चाहिँ गर्थ्यो है पहिलाको जमाना थियो त। अनि लेटर लेख्नु समय लेटर लेख्ने समय आजभोलि त त्यसो होइन नि। तिम्रो बेला पनि थिएन होला, तिमीले पनि त्यसो गर्यौ? जस्तै अब हामीले अब कति मेरो प्रियहरू पनि म जस्तै खालको लभ परेको छ भने चाहिँ पक्कै होला, कमेन्ट बक्समा लेख्नु होला होइन। अब स्थान अब रुमको बेडमा हो कि बाथरुमतिर हो कि टोइलेटतिर, अब उयो बेला त के को बाथरुम साथरुम हुने, एकै ठाउँ टोइलेट, ढोका सोका नभएको टोइलेट सोइलेट बाथरुम नआउनु पर्ने पहिला पहिला त्यस्तो गाउँ गन्दर्भमा हो किन हाम्रो घरमा त त्यस्तो थियो। पछि पो धेरै चेन्ज हुँदै आयो नि त होइन। अब त्यो अब छ छजना छोराछोरी, छोराछोरीलाई त कसले खुवाउने कसले खुवाउने, त्यत्रो घरको डेकोरेसन त कसले गर्ने हो बिचरा बुढाबुढी होइन त्यस्तो। अनि त्यस पछाडि अनि स्थान कहाँ भन्यो भने बरन्डातिर, खटियातिर, झ्यालतिर लेखिराख्यो। अनि लेख्ने समय भन्यो यति बजेर यति समयमा भन्यो। अनि याद कसको भने को मान्छेको याद छ? किन हाँसेको? रियल हो नि, को मान्छेको याद छ? फल्ना मान्छेको नाम लेखिदियो है, अब अहिले त मेन्सन गर्नु मिल्दैन। त्यहाँदेखि नाम लेखिदियो। अनि त्यहाँबाट हुलाक हुन्छ नि छेउछाउ छिमेकीहरू, साथीहरू, आफ्नो मित्रहरू, एकदम मित्र साथीहरू, त्यसले पनि हेऱ्यो भने थाहा पाउँछ है यो पनि मेरो भिडियो। अनि त्यसलाई दिएर पठायो लेटर। अनि हाम्रो मम्मी चाहिँ चण्डाल चलाख, छोरीको लभ परिरहेछ भने थाहा छ नि त। अन्त लेटर समाउनु न, अब मेरो लेटर त उसले पुऱ्याइदियो उहाँ, अनि उताबाट नै आउनु पऱ्यो नि त लेटर। त्यो लेटर त मैले पछि समाउनु पऱ्यो नि त उसको। समाउनेर त गुनीसँग कुटेर, मेरो साथीले पनि कुटेर, मलाई पनि कुटेर, झन् गुनीसँग कुटेर झन् माऱ्यो। त्यस्तो क्या। तर पहिलाको माया र अहिलेकोमा धेरै फरक छ नि। त्यसै भन्दा त बुढापाकाले खान्छु। 16 वर्षमा बिहा गरेको, एउटै बुढा रुँगेर बसेको। त्यसै भन्छ त पहिलाको बुढापाकाहरू, पहिलाको बुढापाकाहरू त झन् कति पवित्र, कति पवित्र। अहिले त लभ गर्नु हुँदैन हजुर, यो गरिनस्, त्यो गरिनस्, त्यो गरिनस्, यो गरिनस् भनेर यो गरेर मानेन भने त नराम्रो सेन्स गइहाल्ने क्या। यो चाहिँ मेरो गर्लफ्रेन्ड हो, यसलाई चाहिँ मैले जे पनि गर्न पर्नुपर्छ, यसले मानेन भने यसको खुट्टा भाँच्ने गरी हान्न पर्छ, यसको बेइज्जत बदनाम गर्नुपर्छ, ब्ल्याकमेल गर्नुपर्छ, सोचिहाल्ने हो क्या। आजभोलिको केटा या केटी दुवैले त्यस्तो हुन्छ नि त, पहिला त त्यस्तो थिएन क्या। त्यो याद भयो लिची खाएको।
कति राम्रो।
दिदीले यस्तो, तिमीले यसरी खान्छ? लु हेर्नु, मैले खाएको लिची। कति महँगो छ लिची? नेपाल हो र थोरै, कस्तो महँगो छ? लु हेर, सबै फ्यालेर लु हेर्नु। अब दिदीले खान्छ यसरी। खाऊ त। सबै फ्यालेर के रहेछ हौ?
छ्या, यो त झोल मिक्स भएर पनि नमिठो भएछ।
किन खानु त? नेपालमा पो 150-200 रुपियाँ आउँछ। म त कस्तो महँगो पर्छ। पैसाको भ्यालु गर्नु त 150-200 पनि नेपाल कति महत्त्वपूर्ण हो त्यो पैसा। खानेकुराले त खाऊ एउटा दुइटा। भयो? ल, दिदीको अब बोयफ्रेन्डको
कति धेरै रस है। कोक पनि खान सक्दैन, झोल धेरै भएर।
लिचीको। तिम्रो लभ गरेर सुनाउँछ एकफेर।
मेरो लभ सब परेन हौ।
परेको छ नि फेरि, के गर्नु नपर्नु। तर एक्सपिरियन्स त भन्नु पऱ्यो नि त। भन्नु त, तिम्रो लभ त्यस्तो त्यही लेटर लेख्थ्यो? लेख्थ्यो? कति लेख्यो? हलो हलो, हलो हलो पनि त्यति थिएन।
त्यो हलो हलो ननिस्किँदा अनि हलो हलोमै त हुन्थ्यो नि।
के गर्दै थियो? के गर्नु? हाम्रो घरमा हलो हलो छैन, अरू अरू घरमा त कत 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 थियो, कुनै एउटा दुइटाको घरमा मात्रै थियो। त्यतिखेर जाँदाखेरि आम्मा हेलो, ओहो, बोयफ्रेन्ड फोन आउँदा कम त आनन्द त पिच्चर एउटा आमाले यत्रो भाटाले थापा हाल्ने कि त्यस्तो। तिम्रो
आमाले भन्दा पनि पापाले चाहिँ होला नि।
पापा त होइन है बिचरा, पापाले त्यस्तो कुरा त यादै गर्नुहुन्थेन, मम्मीले चाहिँ है बेसरी हान्यो डङ्की डङ लौरोले। पछि त मेरो बोयफ्रेन्ड त लाउरे लागिगयो एउटा चाहिँ, अनि पछि अर्को थियो फेरि सेकेन्डमा बनाउनु पऱ्यो नि, अनि फेरि अर्को थियो एउटा। ल जे होस्, अब गन्थनमा त यो लिचीले निकाल्यो मेरो प्रियहरू। ल भरि लगायो, ल उसले पनि अब यति खाइसक्यो है। अब ऊ चाहिँ काम कार्य त व्यस्तताले अनि अलिकति पेटलाई अलिकति डाइटिङ गर्ने भनेर कहिले कहिले आउँदैन ताले होइन। अब अलिकति अब जिउलाई पनि मेन्टेन गर्ने भन्छ, म चाहिँ सक्दिनँ अगाडि भनेको छु। अनि ऊ चाहिँ समटाइम भिडियोमा आउँछ, तपाईँहरूले चाहिँ अनर्थ नसोच्नु होला। जो जसले मिस you दिदी भनेर उसलाई पनि मिस you गर्नुभएको छ, उसको तर्फबाट पनि मिस you to भनिदेऊ।
Miss you too, love you.
है।
एकदम धेरै माया गरेर तपाईँले कमेन्ट गरिदिनु भएकोमा, सोधिदिनु भएकोमा। बिजी भएको भएर, बिजी अनि प्लस अब फेरि घरमा धेरै खाना खाइयो भने थोरै खानु मन लाग्दैन, खाएपछि यति खानु मन लाग्छ।
हो, त्यस्तो छ नि त, फेरि बानी हाम्रो त एकदम नराम्रो छ क्या। अनि दिदी चाहिँ डम्फु जस्तो फुलिने हो, अनि ऊ चाहिँ अलिक डम्फु जस्तो।
मोटाएको छु तर अहिले त, है?
तर अलिकति थोरै छ। घरमा चाहिँ अब प्रायः जस्तो अब खाना खाना
धेरै खाइन्छ घरमा। अचार सचार भन्ने दाल साल अमिलो पिरो सबै मजाको हातले मुछेर गम गम खाएपछि त अनि
हुन्छ। अनि धेरै हुन्छ, त्यही भएर उसले चाहिँ अलिक मेन्टेन गर्छ जिउलाई। त्यही भएर कहिले कहिले समटाइम आउँछ भिडियोमा, तपाईँले अनर्थ नसोच्नु होला, दिदी मात्रै आए पनि उसँगै आए जस्तो माया तिमीले गर्नु भन्नु पर्दैन, उहाँले आफै माया गरिहाल्नुहुन्छ नि। किन माया गर्नु भन्नु पर्दैन, माया गरिहाल्नुहुन्छ नि उहाँले, र गरिरहनु भएको छ पनि। तिमी अब समटाइम आउने मान्छेले माया गर भन्नुपर्छ र? त्यही पनि भनिदियो, धन्यवाद त्यसको लागि। ल, अब छुट्छौँ, खाँदै जाँदा गल्ती त्रुटि भयो भने फेरि क्षमा गर्नुहोस्, उसको तर्फबाट, मेरो तर्फबाट। अनि अब आउँदै गरेको कतिले हामीलाई कमेन्टमा ह्याप्पी क्रिसमस भन्नुभएको छ, अनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। हाम्रो तर्फबाट पनि ह्याप्पी न्यु इयर अनि ह्याप्पी क्रिसमस है तपाईँहरूलाई पनि। हाम्रो यो अल, हाम्रो यो युट्युबमा हुने हाम्रो परिवारहरूलाई हामी दुईजनाको तर्फबाट, शेर्पा च्यानलको तर्फबाट Happy New Year, Happy Christmas। ल भन्दै अब चाहिँ हामी छुट्न चाहन्छौँ। खाँदै जाँदा गल्ती त्रुटि भयो फेरि क्षमा चाहँदै तपाईँसँग बिदा हुन्छु। ल, चाउ।